भर्खर त 40 लाउनु लागेको छु, 50-60सँग त होला है। मान्छेले 80 वर्षको उमा त अमला खाएर गरेका छन् भने मैले त अमला खान पनि पर्दैन।
अमला खानु।
सबैजनालाई कङ्ग्रेचुलेसन नै भन्छु म। यो साथ हजुरहरूको चाहिँ कहिले नछुटोस् होइन। सबैको अगाडि चाहिँ एकदम राम्रो गलबन्दी रोदी प्राइभेट लिमिटेडलाई चाहिँ एकदम राम्रोसँग अगाडि बढाउनु होला भन्न चाहन्छु।
मायाजाल अझै बढ्दै जाओस्, यहाँहरूको शुभकामना चाहिँ सर्वगण गरेर अर्को साल हो यत्रो छोरो निस्किनुहोस्, त्यही कामना चाहन्छु।
कत्रो छोरै चाहिन्छ, छोरी भइ नै हुँदैन।
छोरा छोरी जे भए पनि मुखा छोरो आयो त्यही
होइन, म चाहिँ पसल जानुपर्ने छ अब। अनि लाइभ दोहोरी चाहिँ अरूहरूसँगै गाउनुहुन्छ आज। एकदम धेरै खुसी छु, खुसीको त सिमाना नै छैन होइन। उहाँले चाहिँ गीत सङ्गीतमा रमाउने मान्छे हो, उहाँले गीत सङ्गीतकै एउटा पार्ट रोजेर अगाडि बढ्दै हुनुहुन्छ, यसमा चाहिँ म एकदमै खुसी छु।
भिडियोको क्वालिटीदेखि लिएर होइन, दोहोरी भनेको चाहिँ सुन्ने चिज मात्रै होइन, लाइभ दोहोरी हेर्ने कुरा पनि हो होइन। त्यही भएर हामीले चेतना पनि एउटा सामाजिक मुद्दाहरूलाई पनि हामीले यहाँबाट उठाइरहेका हुन्छौँ, अझै उठाउनेछौँ है।
सँगै चेतना पनि
यस्तो छ। अब लगानी अब देखिहाल्नुभयो, अब राम्रै भइरहेछ, राम्रै भएको छ। बल्ल आज हाम्रो उद्घाटन हुँदैछ। अब किनभने अहिलेसम्म नि हाम्रो खर्चै भइरहेछ, खर्चकै काम भइरहेछ भनेपछि हामीले हिसाब किताब निकालिसकेका छैनौँ। पक्कै पनि अब छिटै हिसाब किताब पनि निकालौँला। त्योभन्दा पनि सबैको चाहिँ लगानी परेको छ यसमा। हामीलाई देश विदेशदेखि सबैले हामीलाई साथ सपोर्ट गर्नुभएको छ। यहीँ नेपालमा रहेर पनि धेरैले चाहिँ हामीलाई हौसला दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। यहाँ
शुद्ध हामीले चाहिँ हामीले कल्चर प्रमोटको यो अभियान भएको हुनाले त्यहाँ हाम्रो स्वार्थ बाजिन्छ भन्ने लाग्दैन। त्यसले गर्दाखेरि हाम्रो टिममा त्यस्तो समस्या छैन।
मुख चिलाएर बस्नुहुन्छ, उठेदेखि नसुत्दा त गिदा गिदा भइरहन्छ यो मान्छे, त्यस्तो छ। र आज यो गलबन्दी रोदीघरको समुद्घाटन कार्यक्रममा आउने अवसर मिल्यो। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर त यो भिडियो हेर्नुहुने इस्टर मिस्टर ब्रदर सिस्टर देश तथा विदेशमा रहनुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सुमनजीका सम्पूर्ण सहकार्य गर्नुहुने उहाँका टिमप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विसङ्गतिलाई अगाडि चिरेर अगाडि बढ्ने खालका नेपाली गीत सङ्गीत मनोरञ्जन मात्रै होइन, सन्देशमूलक खालका गीतहरू पनि अगाडि बढाओस् र बेला बेलामा श्याम राणालाई पनि बोलाओस्, यही कामना व्यक्त गर्न चाहन्छु। कतिजना हुनुहुन्छ म त थाहै भएन, सुमनजीले बोलाउनु भएको, त्यही भएर सुमनजीलाई बधाई दिन आएको र सुमनजीलाई ल धेरै धेरै धन्यवाद छ, आशीर्वाद। अब को को हुनुहुन्छ मलाई थाहै भएन, सुमनजीले बोलाउनु भएको एउटै होला भनेर म त एउटै माला बोकेर आएँ, यहाँ यत्रो जानु हुनु रहेछ। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल यत्रो मिडिया आउनु भएको रहेछ, कस्तो के बोलाम के बोलाम भयो, कस्तो म त के बोलाम के बोलाम भएको छु, म त बुढाबुढी छन् भने थाहै थिएन, सुमन मात्रै होला भनेर हेर्नु त एउटा मात्र माला ल्याएको, ठिकै छ जहाँ भए पनि।
अनि त यहाँ
ल ठिक छ, उन्नति प्रगति गर्दै जानु होला। सुमन बुटिक पनि खोल्नु भएको छ, सुमनजीले यो गलबन्दी लाइभ दोहोरी पनि खोल्नुभयो, खुसी लाग्छ। हामी सँगै पहिलेदेखि नै दोहोरी साँझदेखि नैबाट लाइभ दोहोरीबाट हामी चम्केका हौँ। हामी अब चम्केपछि त्यत्तिकै सेलाउनु हुँदैन। उहाँले स्टुडियो खोल्ने, म गीत गाउन आउने, त्यो क्रम त जारी रहनु।
अनि फ्रीमा गाउने कि पैसा पनि लिने?
त्यो त अब हो, यसलाई भर्नै पर्यो के अरे, अब फेरिमा त नो चान्स। गर्मी होस् या ठन्डी, उद्घाटन भो सुमनको गलबन्दी रे सलाला
अबदेखि हाम्रो भर पर्नु है, सुटिङ गर्न दाई गलबन्दी झर्नु है।
दिझर्नु है रे सलाला। ए सुटिङ गर्ने हो, गीत गाउने हो, गर्ने हो हल्ला, म नआए त तिम्रो गलबन्दी नचल्ला रे सलाला।
अघिकै हाइमा आजबाट गलबन्दी दोहोरी अब खुल्दैछ, खुलिसक्यो, उद्घाटन पनि भइसक्यो। गलबन्दी दोहोरीको सम्पूर्ण टिमलाई एकदमै धेरै बधाई छ, सँगै हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै हाम्रो भगवान रूपी दर्शक महानुभावहरूलाई पनि हाम्रो साङ्गीतिक अभिवादन छ।
अब के कसरी चलाउने योजना बनाउनु भएको छ यहाँहरूले गलबन्दी दोहोरी?
अब यो चाहिँ अब अहिले लाइभ स्टुडियोहरू धेरै छन् होइन, धेरै स्टुडियो मध्येमा चाहिँ हामीले अलिकति धेरै मेहनत गरेर अलिकति व्यवस्थित तरिकाले नै यसलाई अगाडि बढाउने तरिकाले हामीले सुरु गर्न लागेका छौँ, सुरु गरिसकेका पनि छौँ। विशुद्ध हाम्रो चाहिँ यहाँ लाइभ दोहोरी मात्रै नभएर हामीले यहाँ चाहिँ पोडकास्ट पनि हुन्छ हाम्रो, अनि हाम्रो वार्षिक अवार्ड हुन्छ होइन। त्यसपछि हामी रियालिटी सोहरू, सिरियलहरू, यो सबै कामहरूलाई चाहिँ एकै ठाउँबाट हामीले यही स्टुडियोबाट हामीले गर्दैछौँ। उता हाम्रो गलबन्दी रोदी घरको स्टुडियो चाहिँ लाइभ स्टुडियो भए पनि हाम्रो चाहिँ गलबन्दी म्युजिक प्रणाली हो। हाम्रो चाहिँ गलबन्दी म्युजिक प्रणालीबाटै गलबन्दी रोदी घर सञ्चालित छ। यो कुरा पनि सबै दर्शकहरूलाई जानकारी गराउन चाहेँ।
अब गलबन्दी दोहोरीमा सेवा सुविधाहरू के के रहन्छ त यहाँहरूको टिमबाट? अरू स्टुडियोभन्दा अलिकति फरक केही सोच्नु पनि भएको होला पक्कै पनि होइन?
होइन, लगभग लगभग अब लाइभ दोहोरीको होइन अब त सिस्टम एउटै नै हो, तर हामीले त्यसमध्येमा पनि अब अडियोको क्वालिटीदेखि लिएर भिडियोको क्वालिटीदेखि लिएर होइन, दोहोरी भनेको चाहिँ सुन्ने चिज मात्रै होइन, लाइभ दोहोरी हेर्ने कुरा पनि हो होइन। त्यही भएर हामीले चेतना पनि एउटा सामाजिक मुद्दाहरूलाई पनि हामीले यहाँबाट उठाइरहेका हुन्छौँ, अझै उठाउनेछौँ र अन्य स्टुडियोहरू सँगसँगै हामीले पनि हातेमालो गर्दै अगाडि बढेका छौँ।
सँगै चेतना पनि हो।
सकेसम्म हामीले हाम्रो तर्फबाट बेस्ट दिने प्रयास चाहिँ हामीले गर्नेछौँ।
लगानी त टन्नै भयो होला होइन? खुलाउनु मिल्छ के कति लगानी भयो?
के छ सर है, यस्तो छ। अब लगानी अब देखिहाल्नुभयो, अब राम्रै भइरहेछ, राम्रै भएको छ। अब बल्ल आज हाम्रो उद्घाटन हुँदैछ। अब किनभने अहिलेसम्म नि हाम्रो खर्चै भइरहेछ, खर्चकै काम भइरहेछ भनेपछि हामीले हिसाब किताब निकालिसकेका छैनौँ। पक्कै पनि अब छिटै हिसाब किताब पनि निकालौँला। त्योभन्दा पनि सबैको चाहिँ लगानी परेको छ यसमा। हामीलाई देश विदेशदेखि सबैले हामीलाई साथ सपोर्ट गर्नुभएको छ। यहीँ नेपालमा रहेर पनि धेरैले चाहिँ हामीलाई हौसला दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। यहाँ फिल्डमा आएर पनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ, हरेक ठाउँबाट चाहिँ यहाँले सपोर्ट गर्नुभएको छ। त्यही भएर पनि यहाँको साथ सपोर्टले गर्दा अलिकति हामीलाई सहज पनि भइरहेको छ।
दाइ थोरै गलबन्दी दोहोरीको विषयमा तपाईँबाट पनि केही जानै पर्छ होइन? यहाँहरूको टिम धेरै ठुलो छ, अब यसरी अहिले मिलेर सहकार्य गर्दै गर्दा भोलि टिम फुट्ने हो कि भन्ने डर पनि हुन्छ होइन? सम्बन्धका कतिको डरहरू छ त यहाँलाई चाहिँ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। हामीले यो हामी चाहिँ सम्बन्ध टुट्ने भनेको स्वार्थ रहेपछि हो, हामीमा त्यस्तो स्वार्थ छैन। शुद्ध हामीले चाहिँ हामीले कल्चर प्रमोटको यो अभियान भएको हुनाले त्यहाँ हाम्रो स्वार्थ बाजिन्छ भन्ने लाग्दैन। त्यसले गर्दाखेरि हाम्रो टिममा त्यस्तो समस्या छैन, विश्वास छ हामीलाई।
के कस्तो सेवा सुविधा रहन्छ त? अब अघि भन्न त दाइले भनिसक्नु भएको छ, अझै विशेष के योजना बनाउनु भएको छ यहाँहरूले चाहिँ, कसरी अब यो स्टुडियोलाई अगाडि बढाउन सकिएला होइन? लगानी धेरै छ, अब लगानी भएअनुसार त्यही अनुसारको अलिकति लोभ पनि हुन्छ मान्छेलाई होइन, कसरी बढाउन सकेला? अब यहाँ कम्पिटिसन पनि छ भनौँ न, स्टुडियो धेरै छन् कि, त्यो भएको भएर पनि।
अब हामीले अब स्टुडियोहरू धेरै छन्, तपाईँले भनेको ठिकै हो। हाम्रो प्रतिस्पर्धा कसैसँग होइन, हाम्रो चाहिँ प्रतिस्पर्धा भनेको कल्चरलाई कसरी प्रमोट गर्ने भन्ने कुरासँग मात्रै प्रतिस्पर्धा हो। हामी अरूसँग प्रतिस्पर्धा गर्न चाहँदैनौँ। उहाँहरूले जसरी गरिरहनु भएको छ हामीले हिजो पनि गर्दै आएको थियौँ। यसलाई परिष्कृत रूप भएको हुनाले हामी व्यवस्थित तरिकाले गर्छौँ र यहाँबाट आम दर्शकले अब धेरै ग्राहकहरूले पाउने सुविधाहरू धेरै छन् र हामीसँग जोडिएर गर्दाखेरि धेरै कला संस्कृतिसँग रिलेटेड व्यक्तिहरूले धेरै चिजहरू पाउनुहुन्छ। मलाई लाग्छ जोडिनुहुन्छ, हामी गर्छौँ, सफल हुन्छौँ।
दाइहरूसँग अलिक पछि जोडिन्छ, टाढा हुनुहुन्छ, त्यो भएर अलिकति गाह्रो पनि भइरहेछ। पहिला यता श्याम दाई हुनुहुन्छ, सँगै अर्धाङ्गिनी हुनुहुन्छ सुमन दाईको होइन? यो एउटा अर्को सफलता पनि भनौँ न, दाईलाई चाहिँ अर्को सफलता पनि मिल्दै गर्दा श्रीमानको सफलताको पछाडि चाहिँ श्रीमतीको ठुलो हात पनि हुन्छ होइन? यो अर्को सफलता पनि हो, यो यसलाई एउटा बिजनेसको रूपमा पनि लिनुपर्छ। सुमन बुटिक त छँदैछ, आज गलबन्दी दोहोरी पनि यसरी खुल्दै गर्दा श्रीमानको सफलतामा तपाईँ कति खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु, खुसीको त सिमाना नै छैन होइन। उहाँले चाहिँ गीत सङ्गीतमा रमाउने मान्छे हो, उहाँले गीत सङ्गीतकै एउटा पार्ट रोजेर अगाडि बढ्दै हुनुहुन्छ, यसमा चाहिँ म एकदमै खुसी छु।
के भन्नुहुन्छ आज श्रीमानसँगै सम्पूर्ण टिमलाई?
सबैजनालाई कङ्ग्रेचुलेसन नै भन्छु म। यो साथ हजुरहरूको चाहिँ कहिले नछुटोस् होइन। सबैको अगाडि चाहिँ एकदम राम्रो गलबन्दी रोदी प्राइभेट लिमिटेडलाई चाहिँ एकदम राम्रोसँग अगाडि बढाउनु होला भन्न चाहन्छु।
तपाईँ पनि गायिकाको रूपमा आउँदै गर्दा अब उद्घाटन त श्रीमान श्रीमतीबाटै हुन्छ होला आज दोहोरी, के के छ?
होइन, म चाहिँ पसल जानुपर्ने छ अब। अनि लाइभ दोहोरी चाहिँ अरूहरूसँगै गाउनुहुन्छ आज।
ओके, छेउमा श्याम दाई पनि हुनुहुन्छ, आज दोहोरी पनि गाउने होला श्याम दाई
कहाँ हुने हो, नगाइकन बस्नु त सौदै सौदैन, यो मुख चिलाएर जस्तो हुन्छ। उठेदेखि नसुत्दा त गिदा गिदा भइरहन्छ यो मान्छे, त्यस्तो छ। र आज यो गलबन्दी रोदीघरको समुद्घाटन कार्यक्रममा आउने अवसर मिल्यो। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर त यो भिडियो हेर्नुहुने इस्टर मिस्टर ब्रदर सिस्टर देश तथा विदेशमा रहनुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सुमनजीका सम्पूर्ण सहकार्य गर्नुहुने उहाँका टिमप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
टिम
आशीर्वाद छ, धेरै अगाडि बढ्नुहोला, धेरै ब्रान्चहरू खोल्दै जानुहोला। यो गलबन्दी उता बाटो बाहिर थियो, अहिले वारी ल्याउनु भएको छ। अब यहाँ काठमाडौँ, पोखरा, विराटनगर, धनगढी, बुटोल, पोखरा, स्याङ्जासम्म शाखा उपशाखाहरू खोल्नुहोला र यो गलबन्दी लाइभ दोहोरीले गर्न खोजेका योजनाहरू अगाडि बढ्दै जाउन् र नेपाली नयाँ नयाँ कलाकारहरू भाइ बहिनीहरू उत्पादन गरून् र सभ्य अनि भव्य किसिमका एपिसोडहरू उत्पादन भओस् र दर्शकहरूले सुन्ने खालका, पच्ने खालका, विसङ्गतिलाई अगाडि चिरेर अगाडि बढ्ने खालका नेपाली गीत सङ्गीत मनोरञ्जन मात्रै होइन, सन्देशमूलक खालका गीतहरू पनि अगाडि बढाओस् र बेला बेलामा श्याम राणालाई पनि बोलाओस्, यही कामना व्यक्त गर्न चाहन्छु र शुभकामना छ अरू सबैलाई।
स्याङ्जा।
त म त कतिजना हुनुहुन्छ म त थाहै भएन, सुमनजीले बोलाउनु भएको, त्यही भएर सुमनजीलाई बधाई दिन आएको र सुमनजीलाई ल धेरै धेरै धन्यवाद छ, आशीर्वाद। अब को को हुनुहुन्छ मलाई थाहै भएन, सुमनजीले बोलाउनु भएको एउटै होला भनेर म त एउटै माला बोकेर आएँ, यहाँ यत्रो जानु हुनु रहेछ र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल यत्रो मिडिया आउनु भएको रहेछ, कस्तो के बोलाम के बोलाम भयो, कस्तो म त के बोलाम के बोलाम भएको छु म त।
अनि त यहाँ त अब पछि पछि सेयर पनि हाल्न मिल्छ होला होइन, कोही म पनि आबद्ध हुन पाउँछु भन्दै गर्दा पाइन्छ होला। तपाईँ चाहिँ के गर्नुहुन्छ?
खै अब सेयर हालिसक्नु भएको छ, पहिले कुरा भए के हो के हुन्थ्यो कि र अब त खै अरूले छोडेको उसमा त के गर्ने हो र। हालेको पहिला पहिला अन्य दोहोरीमा पनि अन्य उसमा पनि सहकार्य गरेको त्यस्तै हुन्छ, मलाई सहकार्य फाप्दैन बाबु।
हो, एक्लै हो जे गरे पनि?
आमा म त जे गरेँ नि एक्लै, आजकल त म त सेल्फी दिँदै हिँड्ने।
अब आज श्रीमान श्रीमती पनि सँगै हुनुहुन्छ कि श्याम राणा दाई होइन?
अँ त नि म त बुढाबुढी छ भने थाहै थिएन, सुमन मात्रै होला भनेर हेर्नु त एउटा मात्र माला ल्याएको, ठिकै छ जहाँ भए पनि। ल ठिक छ, उन्नति प्रगति गर्दै जानु होला। सुमन बुटिक पनि खोल्नु भएको छ, सुमनजीले यो गलबन्दी लाइभ दोहोरी पनि खोल्नु भयो, खुसी लाग्छ। हामी सँगै पहिल्यैदेखि नै दोहोरी साँझदेखि नैबाट लाइभ दोहोरीबाट हामी चम्केका हौँ। हामी अब चम्केपछि त्यत्तिकै सेलाउनु हुँदैन। उहाँले स्टुडियो खोल्ने, म गीत आउन आउने, त्यो क्रम त जारी रहनुहुन्छ।
अनि फ्रीमा गाउने कि पैसा पनि लिने?
त्यो त अब हो, यसलाई खोज्छ, यसलाई भर्नै पर्यो के अरे, अब फेरिमा त नो चान्स,
अरूलाई भन्दा अलिक मिलाउने हो कि सुमन दाईलाई?
त्यो मिलाउने भन्ने कुरा हुन्छ। फेरिमा त अब त पहिला पहिला हो, मैले एक छाक भातमा नि गिदार हिँडेँ, एक छाक भात खान पाउँदा उहाँ के अरे चाबेलको भेटघाट दोहोरी साँझमा जाने बित्तिकै भात खाने, कार्यक्रम के अरे प्रोग्राम सकेपछि दोहोरी साँझ छोटेपछि 2 बजे राति भात खाएर आएर 4 बजे सुत्ने, त्यहाँ दिनभरि फेरि 10-11 बजीसम्म सुतेर फेरि दिनभरि कता कता जाने, फेरि भोक लागेपछि उहाँ जाने गरेर भातमा नि काम गरेको हो। तर त्यो उता छैन, त्यही सिलसिलामा जाने कुरा त भएन। अलिकता यसो ढेवा त गर्न पर्यो, शिवअनुसारको ढेवा त मिल्न पर्यो।
अनि तपाईँले चाहिँ कमाएको पैसा केमा लगानी गर्ने त अब?
खै केमा लगानी गर्ने हो बाबु, अब धेरै ठाउँमा कमाउन सकिएको छैन, अहिले लिटल लिटल कमाइया छ, नकमाएको होइन कमाएको छु, यतै टाल्दा उतै टाल्दा ठिक्क छ।
कता कता टाल्नु
कमाएदेखि माग्ने ठाउँ त जति पनि छ बाबु। अब त्यही हो, पहिला पहिला 100-150 टिप्स पर्दा पनि खाएकै थियौँ, अहिले हाता दिनको 50-60 हजार पर्दा पनि ठिकै छ। अब त्यस्तै
अब श्रीमान श्रीमती सँगै भन्दा अब आशीर्वाद दिएको पनि लाग्छ अरे के श्याम दाईले होइन? दिनु पर्यो नि त।
लाग्छ, त्यही भएर मैले दिन्छु। ल ईश्वर भगवान्ले रक्षा गरिसकेको छ भने जस्तो भइसकेको छ, ठाउँमा छौ कुठाममा नजाऊ। अब गोर्खा छोएर काठमाडौँ, काठमाडौँबाट अब कता जाने हो र यहीँ हो। अब यही गलबन्दी टु कोठा, कोठा टु सुमन बुटिक, सुमन बुटिकबाट यसरी गरेर हुने। अब मायाजाल अझै बढ्दै जाओस्, यहाँहरूको शुभकामना चाहिँ ईश्वर भगवान गरेर अर्को साल हो यत्रो छोरो भर्लक्कै निस्किनुहोस्, त्यही कामना गर्छ।
कत्रो छोरै चाहिन्छ, छोरी भइ नै हुँदैन।
छोरा छोरी जे भए पनि मुखा छोरो आयो, त्यही
के छ त विचार भाउजू?
बल गरे खानु होला नि, किन नयाँ नयाँमा अन्त ठिक छ।
सोचे जस्तै भयो हाम्रो जोडी भनिरहेका छन्, ठिक छ, राम्रो छ, मस्का मस्की चलिरहेछ, हुन्छ, छ बेला लाउँछ घामले, ठिकै छ।
ल अनि तपाईँलाई पनि त तपाईँको पनि छोरी छ नि, तपाईँलाई पनि त छोरा चाहिएला, तपाईँलाई पनि त यताबाट प्रश्न आउन सक्छ नि।
आउँछ गरौँ नि त, प्रश्न गर्ने भए गरौँ हो, बेला छ मेरो पनि। अब भर्खर त 40 लाउनु लाग्छु, 50-60सँग त होला है। मान्छेले 80 वर्षको उमा त अमला खाएर गरेका छन् भने मैले त अमला खान पनि पर्दैन।
अमला खानु पर्दैन
अमला खाएर
What
What do you mean अमला खाएर? लु
के खाइरहन्छ यस्तोलाई के
अब भाउजू के छ त यहाँ श्याम दाईको आशीर्वाद आउँदै गर्दा होइन?
लाग्छ भने
हाम्रो बुटिकमा हजुर आउनु भएको छैन, आउनु पऱ्यो क्या।
ए कुरा घुम्यो है यता।
ए
मैले पहिलेदेखि बोलाउँछु भन्दै थिएँ, आज मौका मिल्यो।
ल ल हुन्छ, आउँछु म तपाईँहरूको हरेक क्रियाकलापमा आउँछु।
अब यहाँ त त्यसै नै आइहाल्नुहुन्छ, अब गाउनु पर्यो उहाँहरूले, हामी सबैले गाउने स्टुडियो नै हो, हामी सबै यहाँ आइहाल्छौँ होइन।
अनि श्याम दाईको लागि चाहिँ के बन्छ त सुमन बुटिकमा?
उहाँले कल्चरल ड्रेस लगाइराख्नु भएको देखेको हुन्छु मैले, बन्छ हाम्रोमा।
बन्छ अरे ल श्याम दाई।
म आउँछु, एकचोटि आउँछु। ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो गलबन्दी रोदीघरले भने जस्तै राम्रो काम अगाडि बढाओस्, गीत सङ्गीतलाई अगाडि बढाओस्, नयाँ नयाँ कलाकार उत्पादन गरोस्। सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूप्रति सम्मान छ।
विषयमा
ए लौ लाइभ दोहोरी गर्न भनेको सुमन परिवार श्याम राणासँग कहाँ भेट्ने होला भन्नुहुन्छ भनेदेखि यही के भन्छ गरे गलबन्दी लाइभ दोहोरी सामाकोसी के भन्छ अरे रेडन चोक्कैमा आएर भेट्न सक्नुहुनेछ।
रेडन
हामी कतै जान्नौँ, यतै वरिपरि दाइहाल्दै बस्ने हो, अन्त जान भ्याइँदैन। र
तपाईँ त अमेरिका जाने होला नि त अब।
जाने हो जान त अमेरिकै पनि त बसिन्न, उतै 1-2 महिनाको लागि जाने हो। अस्ट्रेलिया पनि जान्छु, अमेरिका पनि जान्छु, जान त जान्छु। नेपाली जहाँ जहाँ नेपाली समाज छन् त्यहाँ त्यहीँ हुन्छन्। जे होस् अहिले नेपाली लोकदोहोरीले धेरै फड्को मारेको छ। विदेशमा पनि नेपाली दोहोरी घन्किन थालेका छन्, खुसी लाग्छ। र जहाँ घन्के पनि फेरि नेपालमा आएर फेरि थन्किनु पर्यो।
ठिक आएन होला होला आएको
त्यसो
ओके, अब सुमन दाई र श्याम दाई भए चाहिँ दुई दुईवटा दोहोरीमा गाउन लाउँछु। पहिला निशान दाईहरूको टिमसँग थोरै कुराकानी गर्छु,
विषयमा सबै
ल उतै जानुहोस् त, ल फनक्कै घुमेर जानुहोस् क्या।
उतै चाहिँ आउँछ है म ल तपाईँहरू।
प्रेम दाई।
प्रेम दाई, ल प्रेम दाई हजुर पनि आबद्ध हुनुहुन्छ गलबन्दी दोहोरीमा,
नमस्कार, म आजदेखि होइन गलबन्दीमा हामीले चाहिँ 6-7 वर्ष अगाडिदेखिको चाहिँ यता पारिपट्टि अर्को पुरानो स्टुडियो गर्दाखेरि हाम्रो साधन सरसँग धेरै धेरै काम गऱ्यौँ हामीले। अझै कति काम गर्ने बाँकी छ, कति काम गरेका कामहरू पनि कति केही बाँकी अझै बाँकी पनि छन्, पुरा गर्नुपर्ने कामहरू धेरै छन्। र म यो यसरी म मिडियामा चाहिँ यसरी आएर बोलेको चाहिँ म पहिलोचोटि हो। म खासमा मिडियामा आएर बोल्न चाहन्न,
किन त्यो रिजन पनि हुन्छ नि त नबोल्नुको कारण पनि।
म पर्दा पछाडिको बस्नै रुचाउँछु।
एउटा छैन।
उता
तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन, तपाईँको आवाजले पनि त अडियन्स सामु प्रस्तुत गर्नुमा त मिडियाको ठुलो हात रहन्छ होला।
यो म त्यो गाउन पनि मलाई मन लाग्थेन, त्यसरी मिडियामा चाहिँ आएर गाउन मन लाग्थेन। खासै अब दोहोरी सालमा त गाइन्थ्यो होइन। यो पनि साधन सरको करले हो मैले गीत गाएको। साधन सरको करले गर्दा दुई चारवटा गीतहरू लाइभ दोहोरी गीतहरू चाहिँ गाएको छु होइन। पर्दा पछाडि नै ठिक लाग्छ क्या मलाई चाहिँ, पर्दा पछाडि बसेर नै काम गर्न मजा लाग्छ।
ओके दाइ, अब गलबन्दी दोहोरीको टिम हुनुहुन्छ, अब यसलाई पहिलाभन्दा अलिकति फरक तरिकाले नै लाने सल्लाह भइरह होला होइन, टिम धेरै ठुलो भएको भएर आफ्नो तर्क वितर्क हुन्छ, त्यो भएको भएर अब गलबन्दी दोहोरीलाई के कसरी अगाडि बढाउने योजना गर्नुभएको छ?
यहाँहरू सबैलाई नमस्कार र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार नमस्कार भन्न चाहन्छु। आज हाम्रो गलबन्दी रोदीघर र सामाजिक र हाम्रो समुद्घाटन हुँदै गर्दा हामी आफैमा गौरवान्वित भएका छौँ र हामीले आजदेखि औपचारिक रूपमा यो स्टुडियो उद्घाटन गरेर आजकै दिनदेखि हामी लाइभ सुटिङ पनि सुरुवात भइसकेको छ। म आभारी छु। यहाँ म पछिल्लो चरणमा आफूभन्दा अग्रज साजन सरहरू हुनुहुन्छ, सुमन सर, प्रभु सर, पछिल्लो चरणमा जुन हामी पाउँदा म आफैलाई हर्षित ठान्दछु र उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। र अब कला संस्कृतिको जगेर्ना, सभ्यता विकास, लुकेका प्रतिभाको खोजी लगायत हामी अब यो गलबन्दी दोहोरी के अरे रोदीघर मार्फत हामी प्रस्तुत गर्दै जानेछौँ भन्न चाहन्छु।
निशान भाइ, तपाईँ एकदम यहाँको हुनुहुन्छ होइन, अब के छ, कसरी अगाडि बढ्ने,
यहाँको बारेमा सबै कुराहरू जानकारी
मात्रै निस्क्यो क्या
हामीले अहिले गलबन्दी रोदीघरमा
निस्क्यो।
म यहीँबाट निस्किनु।
जुन हिसाबमा लाइभ दोहोरी सँगसँगै हामीले पोडकास्ट, त्यसै गरी अफिसियल गीतहरूको सुटिङ, त्यो हामी सबै सँगै लाँदैछौँ।
फोन मान्छे आयो,
यसलाई अझै थप विस्तृत रूपमा गलबन्दी म्युजिक प्रणालीलाई अझै बृहत रूपमा अगाडि बढाउँदैछौँ।
पसल
यति नै हो।
यो सँगसँगै हामीले अघि सरहरूले भन्नु जस्तो हामीले रियालिटी सो, त्यसै गरी वार्षिक रूपमा अवार्डहरू पनि हामीले सञ्चालन गर्दैछौँ।
पोडकास्ट रिल सबै जानकारी गराउनु।
सिरियल पनि गर्दैछौँ हाम्रो टिमले।
छिट्टै हाम्रो पोडकास्टको पनि यता सेटअप हुँदैछ। अब हामी छिट्टै केही दिनमा नै हाम्रो सुट सुरु गर्नेछौँ। हाम्रो सिरियलको नि हाम्रो स्क्रिप्टको काम अन्तिम अन्तिम चरणमा छ। अब छिट्टै हामी फ्लोरमा जाने कुरा छ। लगायत गीत सङ्गीतको धेरै कामहरू हामी गलबन्दी म्युजिक प्रणालीबाट गर्दैछौँ। एउटा जति जुन सेट देखिरहनु भएको छ त्यो त एउटा लाइब्रेरीको एउटा स्टुडियो हल भयो होइन। अब चाहिँ हामी गीत सङ्गीतका धेरै काम हुन्छ। हाम्रो दर्शकहरूलाई पनि यो लाइब्रेरी मात्रै हो कि भन्ने कन्फ्युज हुन सक्नुहुन्छ यहाँहरू पनि। यहाँ चाहिँ गलबन्दी म्युजिक प्रणाली भनेको चाहिँ यहाँ हामीले धेरै काम गीत सङ्गीतको धेरै कामहरू गर्छौँ। हाम्रो भिडियोको कामहरू पनि यहीँ गर्छौँ होइन। अब एडिटिङको कामहरूदेखि लिएर हरेक कामहरू चाहिँ हामी गलबन्दी म्युजिक प्रणालीबाटै गर्ने छौँ। यो कुरा पनि हाम्रो दर्शकहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
साधन दाइ, अब तपाईँतिर आउँछु म थोरै। आजैबाट अब सुटिङ स्टार्ट हुन्छ होला सम्भवतः होइन? अब कहिले कहिले अब डेली सुटिङ राख्नुहुन्छ कि अथवा हुन्छ नि त यो टाइममा राख्ने, यसरी यसरी राख्ने भन्ने हुन्छ नि त।
अब हाम्रो त्यस्तो तालिका चाहिँ हुँदैन। अब हामी यो व्यावसायिक स्टुडियो भएको हुनाले हाम्रो क्लाइन्टले चाहिँ जहिले चाहिँ हामीलाई सुटिङको डेट माग्छ त्यो दिनमा हामीले सुटिङ गरिदिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो दैनिक पनि हुनसक्छ होइन। अब म 2 दिनमा एक दिन यस्तो त्यो ग्यापमा नै हुनसक्छ, तर हाम्रो चाहिँ महिनाकै नभए अब 20, 22, 25 दिन हाम्रो चाहिँ सुटिङ गर्ने एउटा कन्सेप्ट छ, हामी गर्छौँ।
सबै यिनीहरूलाई
जस रेगुलर सुटिङ हुन्छ।
ओके, अन्तिममा दोहोरी गायकहरू हुनुहुन्छ, त्यो भएको भएर दोहोरी त सुन्नै पर्छ। म फेरि यतै आउँछु है श्याम दाईसँगै।
ल के भनेर भनौँ त, छ्या ल अब गलबन्दीको विषयमा भन्नु पर्ला नि त।
तपाईँले एउटा गाउनु, यहाँ प्रेम सरले नि एउटा गाउनुहुन्छ है,
ल सुन्नु है, ल ठुलो त्यो के अरे क्यामेरा पड्केला फेरि।
हेर्नु न, प्रेम सरले नि गाउनुहुन्छ एउटा।
आए सदा बहार गर्मी होस् या ठन्डी, उद्घाटन भो सुमनको गलबन्दी रे सलाला,
के हो,
हो
गर्मी होस् ठन्डी उद्घाटन भो बहिनी सुमनको गलबन्दी रे सलाला। ल म त्यति आइमा गीत
उहाँले साह्रै हाईमा गाउनु, म चाहिँ स्केल चेन्ज गर्न चाहन्छु है। अबदेखि हाम्रो भर पर्नु है सुटिङ गर्न दाई गलबन्दी
झर्नु है रे लै सलाला, हाम्रो भर पर्नु है सुटिङ गर्न दाई गलबन्दी झर्नु है रे लै सलाला, सुटिङ गर्न दाई गलबन्दी झर्नु है रे लै सलाला।
अब अघिकै हाइमा
ए सुटिङ गर्ने हो गीत गाउने हो गर्ने हो हल्ला, मन आए त तिम्रो गलबन्दी नचल्ला रे लै सलाला, गर्ने हो हल्ला मन आए तिम्रो गलबन्दी नचल्ला रे लै सलाला, म बिना त सुमन गलबन्दी नचल्ला रे लै सलाला भनेर लगाइदिनु पर्छ। के भन्दो रहेछ
जानकारी गराउन म आए क्यारी चल्छ दाई कलाकार नआए रे लाई सलाला
हो त नि। गराउन माए क्यारी चल्छ दाई कलाकार नआए रे लै सलाला, क्यारी चल्छ दाई कलाकार नआए रे लै सलाला।
क्यारी चल्छ दाई।
प्रेम सरले गाउनु।
हो, ओके ठिक छ, यही हो।
यसले चाहिँ गाउँछ
आए गलबन्दी रोधी घर कहाँ छ भनेर नमान्नुस् पीरा, काठमाडौँको दाई रेडनको पुलनिर रेलाई सालाला, नमान्नुस् पीरा, गङ्गाबुको दाई रेडनको पुलनिर रेलाई सालाला, गङ्गाबुको दाई रेडनको पुलनिर रेलाई सालाला। हो कि होइन?
ए एउटा कुरा सोधिहाल्छ है अन्तिममा ल, एउटा प्रश्न। अस्ति एउटा सुटिङ भएको थियो, गाग्रीले तपाईँको टक्कीमा लागेको थियो, त्यो थोरै स्मरण गरौँ न।
पक्कै पनि त्यो तपाईँहरूले देखिसक्नु भएको छ विभिन्न भलक मार्फत। त्यो यी नेपाल रोधी घरको सुटिङको क्रममा भएको हो र यो गीत अब चाहिँ छिट्टै नै आउँदैछ। रवि कार्की र मेरो बाटोमा हिँड्दाखेरि
फाइटिङ।
जडियासँग
जडियाको रोलमा उहाँ चाहिँ, म चाहिँ अलि के भन्ने अलि सोझोको रोलमा थिएँ।
तपाईँको गेटअप कस्तो थियो अरे?
गेटअप त्यस्तै गाउँले गेटअप थियो र त्यति बेला जाँदाखेरि म त ख्याल ख्यालै त्यो रित्तो गाउरी ओ उतै उछट्टेला भनेको त यसो गरेर फाल्न पर्ने थियो, फालेको त उता उछट्टेला भनेको त माथि नै उछट्ट्यो, म तल गर्दा माथिबाट टङ्गै लायो। ए अझै यहाँ टुटुलको अझै उठिरहेको छ बाबु, अझै सन्चो भएर चाहिँ आया दुखिरहेको रहेछ,
किने बाल र तपाईँले औषधि गरिदिनु भएन?
किन गर्थे र नि काटेन के अरे भित्रभित्र चोट खपाउँला भनेर हिँडेको। यस्तो छ, अब छिट्टै देख्न सक्नुहुन्छ। ल शुभकामना छ गलबन्दी युनिटलाई, मुरी मुरी
यति भन्दै हामीलाई
फेरि पनि बधाई छ सम्पूर्ण टिमलाई र thank you so much अमूल्य समयको लागि।
धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद। हामीलाई जति पनि हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, सबै सबै कलाकार हामीलाई माया गर्ने हाम्रो गर्नुहुने हाम्रो शुभचिन्तकहरू अनि माननीय हाम्रो बद्री प्रसाद
आजको माननीय
मन्त्रीजी
मन्त्रीज्यू,
मन्त्रीज्यू, अनि उहाँहरूलाई पनि विशेष धन्यवाद, हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो।
तपाईँले पनि भन्नु होला नि
अनि यति धेरै हाम्रो मिडियाकर्मी साथीहरू आउनु भएको छ, यहाँहरूप्रति पनि मेरो धेरै धेरै सम्मान छ। जतिले पनि हामीलाई आर्थिक रूपमा होस् चाहे भावनात्मक रूपमा हरेक ठाउँबाट हामीलाई साथ सपोर्ट हौसला दिनुहुने सबै सबैप्रति विशेष धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई सुटिङ गर्नु परेको खण्डमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो नम्बर पनि तपाईँले हाम्रो यो भिडियोहरूबाट मार्फत पनि पाउन सक्नुहुन्छ।
के
मेरो नम्बर खोज्नु भयो भने जहाँ पनि पाउनुहुन्छ, उहाँको हामीलाई जसलाई पनि सम्झिन सक्नुहुनेछ भन्दै आजलाई भने बिदा चाहन्छौँ। हस् त, जय गीत जय।
thank you.
ओके, जय गीत जय सङ्गीत जय दोहोरी जय गलबन्दी।
जय गलबन्दी।